दर्शकबिन रामबाबु गुरुङ र उपेन्द्र सुब्बाको मिलनसँगै सुरु भयो जारी टूको छायांकन। निर्देशक रामबाबु गुरुङ र कवि तथा निर्देशक उपेन्द्र सुब्बा बीच लामो समय फिल्ममा सहकार्य भयो, तर सुब्बाको निर्देशन र रामबाबुको निर्माणमा बनेको जारीको सफलतापछि भने आर्थिक लेनदेनको विषयले उनीहरूको सम्बन्ध बिग्रिएको थियो। यसपछि दुवैले आआफ्नै हिसाबले फिल्म बनाए, तर छुट्टिएर बनाएको फिल्म अपेक्षित रूपमा नचलेपछि उनीहरूबीच मिलन भएको छ। रामबाबु र उपेन्द्रको पुनर्मिलनसँगै सोमबारबाट फिल्म जारी टूको छायांकन सुरु गरिएको छ। पूर्वी पहाडी जिल्ला पाँचथरबाट छायांकन सुरु भएको फिल्मको लेखक तथा निर्देशकमा उपेन्द्र र निर्मातामा रामबाबु रहेका छन्। यसमा जारीकै जोडी दयाहाङ राई र मिरुना मगरलाई दोहोऱ्याइएको छ। फिल्मको छायांकन सेटबाट प्राप्त तस्विरमा उनीहरूलाई पात्र लुक्समा देख्न सकिन्छ। दशैंमा रिलिज लक्ष्य राखिएको फिल्ममा दयाहाङ र मिरुना सहित ऋचा शर्मा, विजय बराल, पुष्कर गुरुङ, बुद्धि तामाङ, प्रेम सुब्बा, माउस्य गुरुङ, कमलमणि नेपाल, अनिल सुब्बा, सिर्जना निङ्लेखु लगायतको अभिनय हेर्न सकिनेछ। लिम्बू समुदायको परम्परागत लोकबाजा च्याम्ब्रुङमा आधारित भएर फिल्म बनेको जनाइएको छ। जारी भने जारी प्रथामा आधारित भएर बनाइएको थियो। जारी 2 निर्देशक सुब्बाको तेस्रो फिल्म हो। जारीबाट उनले निर्देशकमा डेब्यू गरेका थिए। पहिलो फिल्ममा नै उनलाई सफलता मिल्यो। यसले घरेलु बक्स अफिसमा 17 करोड 17 लाख माथिकै व्यापार गरेको थियो। 2080 सालमा सर्वाधिक कमाउने फिल्म यही थियो। यसपछि निर्देशक सुब्बाले फिल्म मनसार बनाए। यसको कमाई भने अपेक्षित हुन सकेको थिएन। दर्शकबिन, तपाईँहरू कतिको एक्साइटेड भएर बस्नु भएको छ त दयाहाङ र मिरुनाको जोडी जारी 2 हेर्नको निम्ति कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।